भाषाबाट याङबेन।
आज मङ्सिरको 18 गते उधौली पर्वको अवसरमा यस ठाउँमा आएर यहाँ भएका दृश्यहरूलाई कैद गरेर यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने सोच राखेको छु भने आज यो उधौली पर्वमा विभिन्न स्थानबाट पाल्नुभएका भक्तजनहरू यहाँ अत्यन्तै बाक्लो रूपमा उपस्थित भएको हामी देख्न पाउँछौँ। यसै उधौली पर्वमा डुल्न आउने र घुम्न आउने दर्शनार्थीहरूलाई इच्छा लागेको खानेकुराहरू पनि हामी यहाँ दिन सक्छौँ। विभिन्न जात जातिहरूले प्रयोग गर्ने बाजागाजाहरू पनि हामी यस ठाउँमा आइसकेपछि यसरी देख्न पाउँछौँ। आज यो सानो हात्तीवन ललितपुर स्थित उधौली पर्वको अवसरमा यहाँ विभिन्न स्थानबाट पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू अनि धर्मावलम्बीहरू यसरी उपस्थित भएर आफूले प्रयोग गर्ने बाजागाजाहरू पनि यहाँ ल्याएर यसरी बजाइने गरिन्छ, नाच्ने गरिन्छ। यो उधौली पर्व ललितपुर स्थित सानो हात्तीवनमा आज हुन गइरहेको यो उधौली पर्वको अवसरमा रमाइलो साथ विभिन्न स्थानबाट पाल्नुभएका व्यक्तित्वहरू हामी यहाँ यसरी देख्न सक्छौँ। कतिपय व्यक्तिहरूले आफ्नै घरबाट यसरी चाम्रे, तरकारी, अचारहरू बनाएर यसरी ल्याएर अनि यस ठाउँमा पनि यसरी बसेर सामूहिक रूपमा खाने गरिन्छ। र यहाँ एकजना बहिनीले कोदोको जाँड छानिरहनु भएको पनि हामी यहाँ यसरी दृश्यमा देख्न सक्छौँ।
यहाँ हालिदिनु ल बहिनी एक ग्लास।
ठाउँ ठाउँमा आफूले मन लागेको परिकारहरू पनि हामी किनेर खान सक्छौँ यस ठाउँमा आइसकेपछि। लिम्बू परम्परामा अत्यन्तै चर्चित र प्रचलित बाजा च्याब्रुङ बाजाहरू बजाइरहेको अवस्थामा हामी यस दृश्यहरूलाई पनि कैद गरेर यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यो दृश्य भनेको सानो हात्तीवन स्थित यो आज उधौली पर्वको अवसरमा ललितपुर जिल्लाको सानो हात्तीवन स्थित यो मन्दिरको छेउमा रहेको स्थानमा आज उधौली पर्वको कार्यक्रम हर्षोल्लासका साथ मनाइरहेको हामी दृश्यमा देख्न सक्छौँ।
हामीले चाहिँ धान नाच्नु नजान्नेहरूलाई सिकाउने।
ल आउनुहोस् आउनुहोस्, त्यसै लिएर जानु पाइँदै पाइँदैन। आयोजकले तपाईँलाई अब यहाँ एउटा सामूहिक के फोटो सेसन होला अथवा केही होला होइन।
के खिच्ने भने तपाईँले?
नेपालीबाट घ्याउ, लिम्बू भाषाबाट याङबेन, बङ्गुरको मासु र रक्त।
फर्सीको बिहाको अचार भयो। फर्सीको बिहा कुटेको यो चाहिँ फेरि रक्सी।
यो पनि रक्सी,
यो फेन्टा, यो बिहा
यो सेलरोटी।
चाम्रे हो।
अघि नै
यो त याङदेन हो, सुँगुरको। सुँगुरको अहिले भर्खर खाएको।
चाम्रे पुग्यो यहाँ हाम्रो।
यो चाम्रे तातो त खाने भए।
तातो छ त त्यो घिउमा बनाएको छ।
आज 2082 साल मङ्सिर 18 गते चासोक तङ्नामको अवसरमा यो ललितपुर जिल्लाको सानो हात्तीवन स्थित भव्यताका साथ उधौली पर्व चासोक तङ्नामको कार्यक्रमहरू यसरी भइरहेको दृश्य यहाँहरूलाई भिडियो मार्फत यसरी जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। चासोक तङ्नाम, उधौली, ललितपुर।